कहिलेकाहीँ एक्सर्साइज गर्न नजानेर पनि ढाड कम्मरको समस्या हामीले भएको पाउने गरेका छौँ।
हजुर।
है, के भन्नुहुन्छ?
स्पेसल्ली यो चाहिँ यो जिमबाट आउने मान्छेहरू, साथीहरू मलाई याद आयो, जिम गर्दै हुनुहुन्छ, 10-15 वर्ष भइसक्यो जिममा एक्सर्साइज पनि गर्ने ओर्ने, अनि फेरि ढाड दुखेर डिस्क स्लिप भएर आएको देखिन्छ। यसमा चाहिँ म के भन्छु भने कतिको वजन उचाल्ने, कतिको भारी वजन उचाल्ने, कति लामो समय गर्ने भनेर आफ्नो शरीरलाई आफूले बुझ्न जरुरी छ। जिमको चाहिँ गुरुले तपाईँको शरीर बुझ्या हुँदैन। जसले तपाईँलाई जिम ट्रेनिङ गराउनुहुन्छ उहाँले तपाईँको शरीरलाई बुझ्नु भएको छैन। उहाँले आफ्नो एउटा प्रोटोकल राख्नु भएको छ, तर आफ्नो वजन कति छ, पेट लागेको छ कि छैन, बोसोको मात्रा कति छ, कतिको ग्रेजुअली तपाईँले आफ्नो वेटलाई बढाउँदै लग्नु भएको छ भनेर आफूले हेर्नुपर्छ। एडुकेटली आफू चाहिँ नि एक्सर्साइज गर्न जाँदाखेरि चाहिँ हाइड्रेटेड भएर जाने, बिस्तारै चाहिँ शरीरको सार अनुसार वजनलाई बढाउने, एकदम एग्रेसिभ भएर धेरै नै वजन आज त उचाल्छु भनेर एकैचोटि नजाने, त्यो सारसँग गर्न सक्यो भने अधिकांशमा चाहिँ यस्तो समस्याहरू आउँदैन। दोस्रो कुरा चाहिँ आफूलाई सिकाइराखेको एक्सर्साइजहरू अहिले त इन्टरनेटमा यति धेरै छ, आफूले क्रस चेक पनि गर्ने गर्नुपर्छ। कुनै एक्सर्साइजले तपाईँलाई दुखाइ बढ्छ अथवा त्यसले चाहिँ अलिकति समस्या दिएको छ भने त्यसमा आफू ध्यान दिनुपर्छ। स्पेसली कम्मरको दुखाइ भइराख्ने मान्छेहरूले चाहिँ डिस्कमै समस्या बढी आउने भए हुनाले झुकेर गर्ने कसरतहरू, होइन, झुकेर गर्ने कसरतहरू, डेडलिफ्टहरू, अनि त्यसपछि अब निहुरेर जुरुक्क उचाल्नुपर्ने चिजलाई झुकेर गर्नुपर्ने भनेको यो चिजमा चाहिँ अलिकति ध्यान दिन सकियो भने।